नेपालीपनको नेपाल, आफ्नो गाउँ आफ्नो ठाउँसँग जोड्ने नेपाल, ताजा खबर हातमै तुरुन्त छ नेपाल, साना ठुला सबका लागि परिवारकै नेपाल, पात्रो समाचार अनि रेडियो हो नेपाल, नेपाली मन नेपाली।
नमस्कार तथा स्वागत छ। आज हामी रमा एकादशी, सम्पूर्ण पाप नाश गरी वैकुण्ठ प्राप्त गराउने पुण्यदायी एकादशी व्रतका बारेमा चर्चा गर्दछौं। सनातन वैदिक धर्ममा एकादशी व्रतलाई अत्यन्त पवित्र, मोक्षदायी र पुण्यप्रद मानिन्छ। वर्षभरि आउने 24, अधिकमास परेको वर्ष 26 एकादशीहरूमध्ये कार्तिक महिनाको कृष्ण पक्षमा पर्ने एकादशीलाई रमा एकादशी भनिन्छ। यस एकादशीको महिमा अत्यन्त ठूलो छ, किनकि यो व्रतले सम्पूर्ण पापहरूको नाश गरी भक्तलाई वैकुण्ठ प्राप्त गराउने विश्वास गरिएको छ। कार्तिक महिना स्वयं भगवान विष्णुलाई अत्यन्त प्रिय मानिन्छ। यस महिनामा क्षीरसागरमा शेषनागमाथि शयन गर्नुहुने भगवान नारायणलाई दामोदर भनिन्छ। लक्ष्मीजीलाई यस सन्दर्भमा रमा नामले स्मरण गरिन्छ। यही कारणले कार्तिक कृष्ण एकादशीलाई रमा एकादशी भनिएको हो। यस दिन भगवान दामोदर अर्थात् श्रीहरि विष्णु र देवी लक्ष्मीको विशेष पूजा आराधना गरिन्छ। रमा एकादशीको धार्मिक तथा आध्यात्मिक महत्व। रमा एकादशी केवल उपवासको दिन मात्र होइन, आत्मिक शुद्धि, पापमोचन र भक्ति वृद्धिको विशेष अवसर हो। शास्त्रहरू अनुसार यस एकादशीमा विधिपूर्वक व्रत बसेर भगवान विष्णुको पूजा गरेमा जन्म जन्मान्तरका पाप नष्ट हुन्छन्, दरिद्रता र दुःख समाप्त हुन्छन्, धन, वैभव र सुख शान्ति प्राप्त हुन्छ, मृत्यु पश्चात वैकुण्ठ लोक प्राप्त हुन्छ। कार्तिक महिना स्वयं धर्ममास मानिन्छ। यस महिनामा गरिएको सानो पूजा, दान वा व्रतको फल पनि हजारौं गुणा बढेर प्राप्त हुन्छ। त्यसैले कार्तिक कृष्ण पक्षको रमा एकादशीलाई अत्यन्त दुर्लभ र फलदायी मानिन्छ। रमा र दामोदर नामको आध्यात्मिक अर्थ। रमा लक्ष्मीजीको नाम हो, जसले धन, ऐश्वर्य, सौभाग्य र कृपाको प्रतीक जनाउँछ। दामोदर कार्तिक महिनामा भगवान विष्णु शेष शय्यामा शयन अवस्थामा रहनुहुने भएकाले उहाँलाई दामोदर भनिन्छ। रमा र दामोदरको संयुक्त आराधनाले धन, धर्म र मोक्ष तीनै प्राप्त हुने शास्त्रीय विश्वास छ। रमा एकादशीको पौराणिक कथा। पद्म पुराणमा वर्णित कथा अनुसार पुरानो समयमा मुचुकुन्द नामका एक धर्मात्मा राजा थिए। उनी सत्य, धर्म र भगवान विष्णुप्रति अत्यन्त श्रद्धावान थिए। तर दुर्भाग्यवश उनी एक समय आफ्नो राज्य गुमाएर वनवासमा जान बाध्य भए। वनवासको क्रममा एक दिन उनले एक ब्राह्मण दम्पतिलाई दुःखी अवस्थामा देखे। सोधपुछ गर्दा थाहा भयो कि उनीहरू अघिल्लो जन्ममा पापी भएकाले यस जन्ममा कष्ट भोगिरहेका छन्। राजा मुचुकुन्दलाई दया लाग्यो र उनीहरूलाई उद्धार गर्ने उपाय खोज्न थाले। त्यही बेला देवर्षि नारद त्यहाँ आइपुगे। नारदजीले भने, हे राजन, कार्तिक कृष्ण पक्षको रमा एकादशी व्रत विधिपूर्वक गर। यस व्रतको पुण्यले तिमी मात्र होइन, अरूलाई पनि उद्धार गर्न सक्छौ। राजा मुचुकुन्दले पूर्ण श्रद्धा र नियमका साथ रमा एकादशी व्रत बसे। यस व्रतको प्रभावले ब्राह्मण दम्पतिका पाप नष्ट भए, उनीहरूलाई दिव्य लोक प्राप्त भयो। स्वयं राजा मुचुकुन्द पनि आफ्नो जीवनका दुःखबाट मुक्त भए। यस कथाले प्रमाणित गर्छ कि रमा एकादशी व्रतले अरूको समेत कल्याण गर्न सक्छ। रमा एकादशी व्रतविधि। 1. व्रतको पूर्व सन्ध्या। दशमी तिथिमा सात्विक भोजन गर्ने, मांस, मदिरा, लसुन प्याज त्याग गर्ने, झुट, क्रोध, निन्दाबाट टाढा रहने, मन, वाणी र कर्म शुद्ध राख्ने संकल्प गर्ने। 2. एकादशीको दिन ब्रह्म मुहूर्तमा उठी स्नान गर्ने, स्वच्छ पहेँलो वा सेतो वस्त्र धारण गर्ने, पूजास्थल सफा गरी भगवान विष्णुको स्थापना गर्ने, तुलसी पत्र, दीप, धूप, फूल अर्पण गर्ने, ओम नमो भगवती वासुदेवाय मन्त्र जप गर्ने, विष्णु सहस्रनाम, भागवत, गीता वा एकादशी महात्म्य पाठ गर्ने, निराहार, फलाहार वा जलाहार व्रत बस्ने। 3. द्वादशी पारण। द्वादशी तिथिमा ब्राह्मण वा गरिबलाई भोजन गराउने, अन्न, वस्त्र, दक्षिणा दान गर्ने, व्रत पारण गरी भगवान दामोदरलाई धन्यवाद अर्पण गर्ने। रमा एकादशीमा गर्नुपर्ने दान। शास्त्र अनुसार रमा एकादशीका दिन गरिने दान अत्यन्त फलदायी हुन्छ। विशेष गरी अन्नदान, तिलदान, घिउ र दहीदान, वस्त्रदान, दीपदान। कार्तिक महिनामा विशेष महत्व।
कार्तिक महिनामा गरिएको दीपदानले अन्धकार रूपी अज्ञान हटाई ज्ञानको प्रकाश फैलाउने विश्वास गरिन्छ। रमा एकादशी व्रतको फल। पुराणहरू अनुसार यस व्रतबाट प्राप्त हुने फलहरू जन्म जन्मान्तरका पाप नष्ट, दरिद्रता र दुःखबाट मुक्ति, धन, ऐश्वर्य र पारिवारिक सुख, पितृदोष र ग्रहदोष निवारण, मानसिक शान्ति र आत्मिक उन्नति, मृत्यु पश्चात वैकुण्ठ प्राप्ति। पद्म पुराणमा उल्लेख छ, रमा एकादशी व्रत गर्ने भक्तले सम्पूर्ण तीर्थ स्नान र यज्ञको फल प्राप्त गर्छ। आधुनिक जीवनमा रमा एकादशीको सन्देश। आजको युगमा मानिस भौतिक सुखमा तल्लीन भई धर्म र आत्मशुद्धिलाई बिर्सदै गएको देखिन्छ। रमा एकादशीले हामीलाई आत्मसंयम, भक्ति, कृतज्ञता, दया र करुणा अपनाउन प्रेरित गर्छ। यो व्रतले जीवनमा सन्तुलन ल्याई भौतिक र आध्यात्मिक उन्नति दुवै सम्भव बनाउँछ। निष्कर्ष। रमा एकादशी व्रत सनातन वैदिक धर्मको एक अत्यन्त पुण्यदायी र मोक्षप्रद परम्परा हो। कार्तिक महिनामा भगवान दामोदर र देवी रमा लक्ष्मीको संयुक्त आराधनाले जीवनका सम्पूर्ण पाप, दुःख र बाधाहरू नष्ट गरी सुख, शान्ति र वैकुण्ठ प्रदान गर्छ। यसर्थ श्रद्धा, विश्वास र विधिपूर्वक रमा एकादशी व्रत बस्नु प्रत्येक सनातन धर्मावलम्बीका लागि अत्यन्त लाभदायक र कल्याणकारी मानिन्छ। तपाईलाई आजको एपिसोड कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त यहाँको बाँकी समय शुभ रहोस्। नमस्कार।